त्यसलाई आरती उतार्ने चम्चा ठान्छन् कि क्या अहिले आफूभन्दा अरूलाई? चकित भएँ क्या म त। कहाँ परिवर्तन त गर्नु नै पर्छ हामीले, त्यो नगरिकन हुँदैन। म त आत्तिएको थिएँ। अब अहिलेसम्म आजका मितिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने छ। दुर्गा प्रसाईसँग बिहान मेरो फोनमा कुरा भएको थियो, उनी पनि भन्दै थिए
ओली र बालेन बीचमा प्रतिस्पर्धा छ।
उनीहरू दुईजनाको बिचमा प्रतिस्पर्धा नै होइन, हुँदैन, तुलनै हुँदैन। नतिजा जेसुकै होला, हामीलाई थाहा छैन नतिजा कसरी आउँछ यो देशमा भनेर। ल विद्या भण्डारी र बालेन शाहमा के भिन्नता छ ल भन्नु त? विद्या भण्डारीलाई महान राजमाता भनेर हामीले पटक पटक चुनाव जिताएर माथि पठायौँ भने त्यही तहको बालेन शाह चुनिएर आउँदा कत्रो फरक पर्ने भयो। यहाँबाट बिग्रेको हो क्या कुरा चाहिँ।
परिणाम चाहिँ के देख्नुहुन्छ अङ्कगणितको हिसाबमा?
परिणाम त काङ्ग्रेस, रासोपा, एमाले मध्ये एउटा पहिलो हुन्छ। बालेन शाह भए मलाई कुनै आपत्ति छैन। त्यसो भने रासोपाकै रवि लामिछानेले बनाइदिनु न त प्रधानमन्त्री, अझ हाम्रो बालेन शाह नै भइदिनु। किन नभएर यो लुसिफर ग्याङस्टारिजम गरेको त यिनीहरूले? प्रत्यक्ष भए भइगयो त। यिनीहरू यो सबै कुरा किन गर्दैनन् भने यिनीहरूको खेल भनेको देश सिद्ध्याउने हो। This way that way, यो देश सिद्ध्याउने। हाउ चाहिँ अब घन्टीकै छ वास्तवमा। रेणु दाहाल र सोभिता गौतमको कडा टक्कर भन्ने आयो। मैले भने बालेन शाह यदि महोत्तरीमा भेटेको भए उनको चुनाव प्रचार गर्नु म आफै जान्थेँ, यहाँ भए म आफै मतदान गरिदिन्थेँ। बालेन शाहलाई 100मा कति नम्बर दिनुहुन्छ? 85। 15 नम्बर किन दिनुहुन्न त? 100 ल्याउने पनि छन् कोही, किन छैनन् 100 ल्याउने? यिनीहरू श्रापितहरू, अब यिनीहरू ढुङ्गा हुने प्रक्रियामा छन्। महान आत्मा आएर यिनीहरूलाई तथास्तु भनिदियो भने कुन्नी होइन भने यिनीहरू श्रापित पात्रहरू हुन्। राज्यको ढुकुटीबाट तलब खाएर चुनाव प्रचार गर्ने नेपाली जनता महान जे पनि सहँदा रहेछन् क्या बिचरा यिनीहरू।
दुर्गा प्रसाईले त्यही भने राजपरिवारका सदस्यहरू नै सडकमा आउने स्थिति बन्दैछ भनेर भन्दैछन् दुर्गा प्रसाई। अब रवि लामिछानेलाई भारी पर्ने देख्नुहुन्न?
त्यो त हेरौँ पर्खौँ। केपी ओलीले कहाँ बिगारे त भन्दा जुन दिन यो विध्वंस भयो त्यही दिन उनले हात उठाउनु पर्थ्यो। त्यो नगरेको हुनाले अहिले बालेन शाह तहसँग उनले प्रतिस्पर्धा गर्नु परिरहेछ। बालेन शाहसँग चुनाव लड्नुभन्दा त अथवा प्रतिस्पर्धा गर्नुभन्दा त म यो उम्मेदवारी फिर्ता लिन्छु भनेको भए पनि हुन्थ्यो उनले। उनकै कुकर्मको नै यो फल हो।
गठबन्धन गर्ने पहल गर्दैछन् यति बेला प्रचण्डसँग, सकेसम्म पाए हर्क साम्पाङसँग।
अब त्यसपछि पनि हारे भने केपी ओली सन्यास लिन्छन् त? हारे भने केपी ओलीको यो वितण्डा उनले सोसियल मिडियामाथि लगाएको प्रतिबन्धबाट सुरु भएको थियो होइन त। अहिले केपी ओलीले नै के भन्दैछन् भनौँ त, लाइक गरौँ, सेयर गरौँ, टिकटक गरौँ, सबै कुरा गरौँ। ल निर्लज्ज, जुन देशको नेतो यस्तो छ त्यसको कार्यकर्ता कस्तो होला भनौँ त। ल
रातारात गुरगुरी बढाएर मिलियन पुर्यायो फलोवर पनि।
ल ल हेर त, आफूले जुन चिजमाथि प्रतिबन्ध लगाएको छ त्यही चिजलाई प्रयोग गरेर मलाई चुनाव जिताऊ भन्नु अनैतिकता होइन। जुन देशको नेतो यस्तो छ त्यसको चारने कार्यकर्ता कस्तो होला त? हामीले सुन्यौँ नि एकजना भाइको, खबरदार ओलीलाई छोयो भनेदेखि तिम्रो खैर छैन भन्थ्यो नि एउटा भाइ। अब अहिले खबरदार ओलीलाई विजयी बनाएर यहाँ पठायो भने तिमीहरूको खैर छैन पो भन्छ केटो त। कसरी दुर्घटना भयो भन्दा ड्राइभर केटीसँग जिस्किन लाग्यो। अब ड्राइभिङ गर्दैछ, फोनमा केटीसँग जिस्किने हो, फोन त कार्यालयमा छिराउनै दिनु हुँदैन। अब मेरो विचारमा सुदन गुरुङको नामै कसैले सुनेको थिएन, उनले त उम्मेदवारी दिन सके भने स्वर्णिम वाग्लेले उम्मेदवारी दिन नसक्ने भन्ने कुरो केही पनि थिएन। जुनमाथि आफूले ढुङ्गा प्रहार गरेको छ त्यहीको बाटो म तिम्रो घरमा आउँदैछु भन्नु लज्जास्पद होइन। यस्तो नेतो छ हाम्रो देशको, चाँडै धनी हुनु परेछ जम्मैलाई। यहाँ आयो नेपालीहरू, केपी ओलीले बालेन शाहसँग प्रतिस्पर्धा गर्ने दिन र बा केपी ओलीको पराजय पो हुन्छ कि भन्ने आतङ्क आफैमा डरलाग्दो एउटा परिदृश्य होइन। कर्तव्य बिनाको मान्छे र कर्तव्य सहितको मान्छेमा डिबेट गरौँ न। 23 गते के कारणले भएको हो त? छोरो पढ्न पठाएको छ स्कुलमा, बच्चालाई मारिस किन भन्छ, उसलाई मर्न पठाएको हो र? बच्चालाई त स्कुल पठाएको हो, कसरी मर्ने ठाउँमा आइपुग्यो त? हो त्यो चाहिँ मर्ने कारण हो कि 23 गते चाहिँ मर्ने कारण हो त? यस्तो बुद्धि भएका मान्छे बजारभरि क्या अहिले चोक चोकमा रासोपाकै 3-4 जना कानुन व्यवसायीहरू नै मैदानमा छन्। अविवेकको पनि एउटा हद हुन्छ नि त। निरीह केपी ओलीमाथि ठोकिदिए, यो हत्यारा हो, यो बच्चा मार्ने हो इत्यादि। अब हामी यसैको पछाडि लागेका लागेछौँ, किनभने केपी ओली यस्ता कुपात्र थिए जो माथि जुन आरोप लगाए पनि हुन्छ भन्ने वातावरण उनले नै बनाएका थिए।
नेता भनेका शेरबहादुर देउवा सिङ्गापुर टापवास दिए।
यहीँबाट बुझिन्छ नि यिनीहरू कस्ता हास्य पात्र हुन् भनेर। त्यसकारण यिनीहरूको कर्मको फल हो क्या यो, यिनीहरू श्रापित व्यक्तिहरू। अब शेरबहादुर गगन थापाले भनेकै पनि छ, तिम्रो लागि कतिचोटि चाहिँ चुनाव प्रचार प्रसार गर्न म मैदानमा खटेँ, जब मेरो पालो आयो अहिले त्यसपछि तिमी निस्किएर बस्ने सिङ्गापुरतिर उडे भनेपछि कति अनैतिक मान्छे हुन् त यिनीहरू। जुन पार्टीले आफूलाई 5 पटक प्रधानमन्त्री बनायो त्यति नै जितायो त होला, अथवा त्यसको आधा जितायो होला। त्यो पार्टी चुनावी मैदानमा हुँदा सिङ्गापुरतिर उठ्छ भनेदेखि काङ्ग्रेसको नियति के होला यहाँ भन्नु त? अनिवार्य टु टर्म हुनुपर्छ सिस्टम, अनिवार्य।
जस्तो बालेन शाहले पहिले अवधिमा 3 वर्षमा काठमाडौँको मुहार बदले कि बदलेन? फोहोरको राजनीति कन्टिन्यू भयो, फोहोर काठमाडौँ पार्ने अनि त्यसलाई चाहिँ सिस्टोल र भन्नु पऱ्यो बञ्चरे डाँडाले बेहोर्नु पर्ने भनेपछि अत्याचार होइन। रासोपालाई त केही गरी झेलौँला, झेल्न त गाह्रो छ यिनीहरूलाई, मोस्ट डेन्जरस यिनीहरूको मुख चढ्ने प्रवृत्ति, खाइ नपाई छालाको टोपी टाई। एक कप चिया पनि खाएको छैन मैले कसैको, राज्यको खास गरिकन एक कप चिया क्या। अनि मैले के बिराएँ त त्यसमा? यो त लुसिफरको मात्रै सरकार हो नि त। हिम्मत छ भने त्यो भनौँ न त, सर्वदलीय सर्वपक्षीय भनौँ न त।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, देश दौडा सकेर काठमाडौँ फर्किनुभयो, के देख्नुभयो देशभरि चुनावी माहौल?
अब चुनावी माहौल अब हाहु चाहिँ अब घन्टीकै छ वास्तवमा, होइन? अब त्यो चाहिँ बाहिरी मात्रै हो कि भित्री पनि हो त्यो भन्न सकिँदैन। ठुला दल आक्रमणको तारोमै छन्। एउटै उम्मेदवार कैलाली 4 को प्रेम आलेको चाहिँ मैले प्राय निश्चित देखेँ। अब अरूको चाहिँ सर्वसम्मत उम्मेदवारी विजयसम्म पुग्ने खालको प्रतिक्रिया मैले काहीँ पनि पाइनँ। यो चितवनमा आउँदाखेरि रेणु दाहाल र सोभिता गौतमको कडा टक्कर भन्ने आयो, जबकि त्यहाँको अग्राधिकार रेणुको हो। अब उनको अग्राधिकार भएको ठाउँमा अब यो टुरिस्ट क्यान्डिडेटले टक्कर दिनु भनेको पनि घन्टीको हल्ला जुन अघि हाउको हामीले कुरा गऱ्यौँ त्यसमा म्याच गर्ने खालको हो। अब उम्मेदवार धेरैजसो ठाउँमा मैले अब्बल उम्मेदवारहरू नै पाएँ। कैलालीमा मैले लेखराज भट्टसँग पनि कुरा गरेँ र योचोटि मैले के देखेँ भने प्राय उम्मेदवारहरू चाहिँ उद्यमशीलताबाट उद्यमीहरूको प्रभुत्व पाएँ। नवलपरासीमा मैले विनोद चौधरीसँग पनि वार्ता गरेँ, होइन? अब यो खालको अब सिनारियो देखा पर्यो। मेरो सुरुवात चाहिँ मैले यता तनहुँबाट स्वर्णिम वाग्लेसँग मैले चाहिँ मुगलिनको पुलमा नै कुरा गरेँ, होइन? त्यहाँको विदीर्ण अवस्था बाटोघाटोको, यसलाई दिमागमा राखेर उनीहरू प्रतिस्पर्धा गर्दै थिए। अब जनताले अब यो सबै कुरालाई उठाउन पनि खोजेका थिए, उम्मेदवारहरूको कुरा पनि त्यही थियो, बाटो घाटो पुल पोलेसो हस्पिटल स्वास्थ्य यस्तो भन्दै थिए।
डाक्टर साहबले विषय सुरु गरिहाल्नुभयो, यो तनहुँको अवस्था हेर्ने हो भने त्यो सानो टकरावको रूपमा हेरिएको छैन। गोविन्द भट्टराईको आफ्नै विरासत छ, स्वर्णिम वाग्लेको आफ्नै विरासत छ, अन्यहरूको चर्चा नभए पनि ती दुईजना व्यक्तिहरूको त राम्रो चर्चा छ। अब त्यो प्रतिस्पर्धालाई हेर्ने हो भने दुवैको आफ्नो दाबी छ। स्वर्णिमलाई कतिपयले गुनासो पनि गरेका छन् भने गोविन्द भट्टराईले पनि मैले अहिलेसम्म अवसर पाएको छैन भन्ने खालका कुरा आउँछ। के देख्नुहुन्छ डाक्टर साहबले तनहुँको प्रतिस्पर्धा?
त्यो अवसर पाएको छ छैन भन्ने कुराले त त्यत्रो अर्थ लाग्दैन, किन अहिले प्रतिकूल मौसम छ, तर अग्राधिकार उनको हुन्छ, किन स्थानीय उम्मेदवार हुनु नि त हो नि, अग्राधिकार चाहिँ उनको नै हुन्छ। जहाँ जहाँ स्थानीय उम्मेदवार छन् तिनीहरूको अग्राधिकार हुनुपर्छ चाहिँ म पनि भन्छु, होइन? होइन भन्दै त गर्ने भन्ने हामी के जाति खाने के जाति भने जस्तो हुन्छ नि त। जस्तो रेणुकै कुरा भयो, अब बालेन शाहले काठमाडौँमै प्रतिस्पर्धा गरेको भए भइहाल्थ्यो नि त। अब रेणुको हाम्रो यो स्वर्णिमको सोभिताको पनि उनीहरूले पहिला पनि जितेका थिए, नराम्रो कुरा केही पनि थिएन।
सोभिताको।
स्वर्णिम पहिल्यै पनि उपनिर्वाचनमा त्यहाँ गएका हुन्, होइन? आफ्नै निर्वाचनमा फर्केर आए भइहाल्थ्यो। अब सुदन गुरुङको नामै कसैले सुनेको थिएन, उनले त उम्मेदवारी दिन सके भने स्वर्णिम वाग्लेले उम्मेदवारी दिन नसक्ने भन्ने कुरो केही पनि थिएन। त्यसमा चाहिँ मेरो पनि पृथक राय छ। अब निर्णय मतदाताले कसरी गर्छन् त्यसमा मैले हस्तक्षेप गर्नु मिल्दैन।
चितवनमा के देख्नुभयो?
चितवनमा त्यही हो, अब प्रतिस्पर्धा कडा छ, मैले अघि पनि भने। अब अग्राधिकार चाहिँ रेणुको हुन्छ। अब चितवनका जनताले कसरी
त्यहाँ राजसभा सभापति रवि लामिछानेको प्रभावको के देखिन्छ भन्ने पनि एक खालको होला।
होइन, त्यो त उनीहरूको रासोपाको हाहु त छ। तल्लो तराई बेल्टमा सुगम क्षेत्रमा रासोपाको हाहु छ, पहाडी क्षेत्रमा दुर्गम क्षेत्रमा उनीहरूको त्यत्रो ठुलो हाहु छैन। मैले सामान्यतः सुनेको चाहिँ त्यो हो।
मिना खरेल आफैमा पनि एक खालको महिला उम्मेदवार, त्यसले गर्दाखेरि अघिल्लो निर्वाचन हेर्ने हो भने धेरैजसो महिलाहरूले चाहिँ रवि लामिछानेलाई समर्थन गरेको देखिन्थ्यो। अहिले चाहिँ अब मिना खरेल स्वयं महिला छिन्, रवि लामिछानेलाई भारी पर्ने देख्नुहुन्न?
अब त्यो तर्कले महिला पुरुषले भन्दा पनि अर्को तर्क के आइ पनि राखेको देखिन्छ भनेदेखि रवि लामिछानेले जिताउनु केही पनि अर्थ हुँदैन।
उनको सांसद पदको वैधता नै छैन, फेरि निर्वाचनमा जानुपर्ने हुन्छ र पटक पटक यो काम त्यहाँ भइआएको छ। एउटा पक्ष यो भयो। रवि लामिछानेको विवाद पनि एकदमै शिखरमा छ हैन, आफै विवादास्पद मान्छे छन्। त्यो कुरालाई उनीहरूले कसरी हेर्छन् त? महिला पुरुषभन्दा पनि त्यो कुराले अलिकति काम गर्छ। निश्चय नै मिना खरेल चाहिँ अब्बल उम्मेदवार भन्ने राय म त्यहाँ पनि सुन्थेँ। योभन्दा अघिल्लोचोटि पनि उनीसँग मेरो जमघाभेट भएको थियो चितवनमै अघिल्लो भ्रमणमा होइन। अब यो कुरालाई चितवनका जनताले कुन रूपमा हेर्ने हुन् त? पटक पटक रवि लामिछानेलाई नै पठाएर आफ्नो पहिचानलाई त्यस रूपमा प्रस्तुत गर्ने कि त्यसमा विवेकलाई बदल्ने, त्यसमा चितवनका मतदाताहरूको बौद्धिक स्तर के हो त? त्यो चाहिँ उनीहरूको कुरा भयो। अब सामान्यतः हामीले चाहिँ यस्तो देख्छौँ, किनभने उनीहरू प्रतिस्पर्धामा छन्, यो हार्छ, यो जित्छ, यो राम्रो, यो नराम्रो भनिदियो भने त त्यो पक्ष पोषण हुन्छ। त्यसै पनि यहाँका मान्छेको मुख हेर्न लायक हुन्छ। मैले रूपान्तरणमा एउटा अधिवक्तालाई अगाडि सारेको आजको रूपान्तरणको लागि। अब तीक्ष्ण कानुन व्यवसायी, अब विदेशमा पढेका, राम्रो प्रस्तुति, विषयगत प्रस्तुति, मैले चाहिँ ट्रान्जिसनल जस्टिस सिस्टम बारेमा प्रसङ्ग आएर त्यसमा डिबेट गराउनको लागि त्यहाँ लगेको। अब तल प्रतिक्रिया के आयो, काङ्ग्रेसी वकिल, रासोपाको पनि त वकिल हुन्छ होला, हुँदैन?
हुन्छ हुन्छ
एमालेको पनि वकिल हुन्छ। यहाँ कुन सा वकिल छन् र नेपालमा? सबै पार्टी पार्टीका वकिल छन्, पार्टी पार्टीका पत्रकार छन्, पार्टी पार्टीका बौद्धिक छन्। यहाँ को पत्रकार छ, को बौद्धिक छ, को यस्तो बुद्धि भएका मान्छे बजारभरि क्या अहिले चोक चोकमा, तिनीहरूसँग त मुख लागेर सकिँदैन। त्यसकारण अब विषयगत कुरा अगाडि सार्दा त त्यसरी बुझ्छन्, सोच्छन् भने अब रासोपाकै तीन चारजना कानुन व्यवसायीहरू नै मैदानमा
छन्। रवि लामिछानेकै मुद्दा लडेका मान्छेहरू मैदानमा छन् कि।
छन्, अनि तिनीहरू चाहिँ त्यसो भने को हुन् त? त्यस कारण यस्तो बुद्धि भएका मानिसहरू जबसम्म बजारमा हुन्छन् अथवा तिनीहरूको नै भन्नु पऱ्यो वर्चस्व हुन्छ, तबसम्म समाजले त्राण चाहिँ पाउँदैन क्या। अविवेकको पनि एउटा हद हुन्छ नि त। त्यसकारण त्यो स्थितिलाई तोड्नुपर्छ भन्ने हाम्रो आफ्नो मान्यता चाहिँ त्यो गुण दोषको आधारमा जाउँ न, मन पर्दैन भने पनि उसको विज्ञता र योग्यता के छ? यदि विज्ञता र योग्यता छ भने, जस्तो स्वर्णिम वाग्लेलाई धेरैले मेरै टकमा चाहिँ अत्यधिक मानिसहरूले स्वर्णिम वाग्लेको चाहिँ टक हेरे होइन, 2 लाखभन्दा बढी चाहिँ त्यो टक उनको हेरे।
त्यसका टुक्रा टाक्री हेर्ने हो भने त लाखौँले हेरे,
त्यो त लाखौँ कति 10 लाखभन्दा बढीमा गएको छ। त्यसो भने किन हेर्ने त स्वर्णिम वाग्लेलाई? स्वर्णिम वाग्लेलाई किन हेरेको भने उनीसँग यो विज्ञता छ होइन।
चासोका पात्र पनि हुन्।
रासोपाको नेता मनपर्छ कि पर्दैन भनेर त्यो गरेको होइन नि त। न हामीले चाहिँ रासोपा होइन हो भनेर यहाँदेखि त्यहाँ गएर धनगढीसम्म पुगेर ती अन्तर्वार्ताहरू लिएका छौँ। कसैसँग वैचारिक सामिप्यता होला, कसैसँग नहोला, तर वैरभाव कसैसँग पनि छैन, त्यो कुरा पक्का हो। तर उनीहरूले चाहिँ वैरभावबाट हेर्दा रहेछन् क्या। उनीहरूलाई दिनेश त्रिपाठी मन पर्दैन अनि अन्तर्वार्तामा पनि ल्याउनु हुँदैन, यो 12 भाइको संस्कार हो क्या। सुरेन्द्र केसी मन पर्दैन कहीँ पनि ल्याउनु हुँदैन भन्छ नि 12 भाइ, यही रहेछ यो रासोपा भन्नेमा पनि। भनेपछि त मैले एकचोटि भनेको पनि थिएँ यो 12 भाइको हकमा रवि लामिछानेले भनेको प्रारम्भिक दिनमा यो 12 भाइ भन्ने हुन्छ कि हुँदैन, हो कि होइन भनेर सोध्यो। यो रवि लामिछानेवाला टिभीले नै सोध्यो, 12 भाइ चाहिँ छ, तर यो भन्ने वक्ता आफै 13औँ भाइ हो भन्दै थिएँ कि मैले।
12 भाइ छ, तर जसले 12 भाइ भनेको छ ऊ 13औँ भाइ हो।
छ, ऊ आफै 13औँ भाइ हो। त्यस कारण 12लाई मात्रै भनेर भएन नि त, आफू के हो भन्ने पनि थाहा पाउनु पऱ्यो नि। उस्तै ड्याङ्का मुला हुने यिनीहरू, 13औँ भाइ हुने यिनीहरू। उयो हाम्रो लोकेन्द्र बहादुर चन्दको एउटा किताब छ नि, 12औँ खेलाडी भनेर। अब 12औँ खेलाडी भनेको एक खालको कार्टुन, राजाले यहाँ राख्ने कि उहाँ राख्ने कि त्यहाँ राख्ने भनेर चाहिँ हिसाब किताब गर्छ। कहिलेकाहीँ यहाँबाट त्यहाँबाट चाहिँ कुरा आउँछ, कुरा एडजस्ट हुँदैन, 12औँ भाइलाई ल्याएर राखिदिएन भनेर खेलाडी नम्बर 12 रहेछ लोकेन्द्रको फेरि। अब वास्तवमा लोकेन्द्र बहादुर चन्द त्यो हिसाबले त मुलुकको लिड गर्नलाई त्यति उपयुक्त पात्र थिएनन् नि, तर उनी खेलाडी नम्बर 12 थिए क्या, कोही नभएका बेला टक्क लोकेन्द्र बहादुर ल्याएर राखिदिन्थे भने चाहिँ त्यो तरिकाले हाम्रो देश चल्यो क्या अहिलेसम्म। फलस्वरूप हामी यहाँ छौँ, न एउटा चाहिँ सडक व्यवस्थापन हुन सक्यो, न रोजगारी हुन सक्यो, न शिक्षा हुन सक्यो, न युवाहरूलाई यो देश प्रेम जाग्यो। पलायनमा अहिले कस्तो, अहिले गाउँ गाउँ खाली भइसक्यो।
मान्छेले प्रक्षेपण गर्न लागिसक्यो अबको 10 वर्ष पछाडि नेपाली युवा विहीन हुन्छ भनेर।
त्यो पक्का हो नि, किनभने यो जनसङ्ख्याबाट हेरौँ न, पपुलेसन ग्रोथबाट हेरौँ, 78 भन्दा अगाडि यहाँको पपुलेसन ग्रोथ रेट 2.5 थियो, अहिले 0.91मा आयो, अन्त 1% पनि छैन अहिले त।
छैन।
जबकि पपुलेसन डेभिडेन्ट थियो हिजो, अब यो चाहिँ नेगेटिभमा गयो। अन्त कहाँबाट युवा हुन्छ त? अनि
दैनिक 2600ले देश छोडेकै छन्,
देश छोडेकै छन्। दुईवटाभन्दा तिनवटा कसैले बच्चा जन्माउँदैन। अब दुईवटा मध्ये एउटा छोरो होला, एउटा छोरी होला। छोरी बिहा गरेर क्यानाडाको नागरिकता लिने हो कि अमेरिकाको नागरिकता लिने हो, केही पनि ठेगान छैन। रह्यो त्यो एउटा फुच्चे छोरो, अनि त्यसले बिहा गर्ने हो कि होइन, छोराछोरी जन्माउने हो कि होइन, अनि कहाँबाट युवा हुन्छन् त यहाँ? म त्यो पक्का गर्छ।
त्यसले पनि त्यही क्यानाडा जानेलाई बिहा गर्छ, फेरि अब सँगै जान्छ
म अस्ति अघिल्लोचोटि चाहिँ धादिङ पुगेको थिएँ, त्यहाँ के भन्थे भने एउटा गाउँलाई देखेर, अब अहिले त एउटा वार्ड एउटा गाउँ सरह हुन्छ अहिलेको, यो सारा गाउँमा चाहिँ जम्मा 5 जना बच्चा जन्मेका छन् भन्थे।
सिङ्गो गाउँमा।
सिम्बु गाउँ 5 जना बच्चा, अब 5 जना मध्ये 3 जना बाहिर गयो भने 2 जना रहे, को बाँच्ने को मर्ने त्यो पनि केही ठेगान छैन। अनि कहाँबाट युवा हुन्छन् त यहाँ?
तर यहाँ बहस फेरि यस्तो छैन, देशमा युवा राख्ने कसरी भनेर सबैले भनेका छन्, राख्नुपर्छ भनेका छन्, तर राख्ने नै विशेष खाका चाहिँ दिएको देख्नुहुन्छ अहिले चुनावमा होमिएका राजनीतिक दलहरूले यो देशमा युवा रोक्ने।
त्यो त मैले धनगढीमा चाहिँ चुनाव डिस्कोर्स भनेर चाहिँ युवा त्यहाँका जेनजी युवाहरूले राखे, रङ्गशालामै राखे, सबै उम्मेदवारहरू त्यहाँ आएका थिए। जम्मै उम्मेदवारले चाहिँ बाटो पुल पुलेसो यस्तो त्यस्तोको मात्रै कुरा गरे, कसैले पनि नीतिगत कुरा गरेन। बरु दर्शक दीर्घाबाट एउटा युवाले तपाईँहरूलाई सांसदको दायित्व नै थाहा रहन्छ, सांसदको दायित्व नै त्यो होइन, त्यो त कर्मचारीले गरिहाल्छ, सडक विभागले गर्छ, स्वास्थ्य विभागले गर्छ, तिमीहरूले गर्ने नै होइन। तिमीहरूले भनेको त कानुन निर्माणमा हो, तिमीहरूले भनेको त नीतिमा हो, त्यसमा त तिमीहरू आएकै छैनौ भनेर सबैलाई बेकुफ बनाइदियो।
हुन पनि हो नि त, सडक बनाउन सहज कसरी हुने भन्ने कानुन पो उसले बनाइदिने हो।
सानो केटो थियो एउटा, सत्य कुरा त्यही हो। कानुन बनाइदिन्छ उसले। अब कानुन यहाँ ज्यान गए नबनाउने, बनाए पनि कुलिङ पिरियडवाला विवाद गरेर त्यो घडीवाला नेतालाई चाहिँ बलिको बोको बनाइदिने गरिहाले पनि होइन, अन्यथा गर्दै नगर्ने। अनि सडक विभागको प्रहरी कसलाई बनाउने, यो सिभिल हस्पिटलको डाइरेक्टर कसलाई बनाउने, टियुको भिसी कुन चाहिँ लठुवालाई बनाउने,
बहस त्यहाँ छ,
बहस त्यहाँ छ। अब कत्रो प्रज्ञा प्रतिष्ठान खडा गरे त सुदन किराँतीले, अब उनलाई अहिले साथी चाहिएको होला नि त, मद्दत पाउँछ नि त त्यहाँबाट।
पाउँदैन।
केपी ओलीले कसलाई बोकेर हिँडे, ऊ लाठो लिएर भिसी बदले, उनले सङ्कट अहिले पर्दाखेरि केपी ओलीको लागि बोल्ने को छ? स्वार्थले मान्छेलाई यस्तो बनाइदिन्छ क्या। त्यस कारणले विवेकको सोझो गर्नुपर्नेमा हामीले निमकको सोझो पनि गरेनौँ क्या हामीले त। निमकको सोझोको लागि नेपालीहरू विश्वव्यापी हुन्, जहीँ पनि, चाहे त्यो सामान्य काम गरून्, सेनाको काम गरून्, जस्तो कहीँ पनि हाम्रो यो ब्रुनाईको सुल्तानको रक्षा पनि यिनीहरूले नै गर्ने हो। यहाँ इन्दिरा गान्धीमाथि जुन किसिमको हमला भएको थियो त्यो बेला, त्यति बेला पनि त्यहाँ प्रश्न उठेको थियो, तिमीले गोर्खा राख्नुपर्छ, यिनीहरूबाट असुरक्षा हुनसक्छ भन्दा होइन म त्यो गर्दिनँ, आफ्नो देशको नागरिकमा विश्वास नगरेर हुन्छ भन्दै आखिरी मारिदिए।
यहाँ पनि त ताल त्यही हो फेरि।
अब अहिले बिस्तारै चाहिँ हाम्रो त्यो विश्वसनीयता पनि खस्किँदै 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 गइरहेछ, किनभने उपभोक्तावादी प्रवृत्ति चाहिँ हाबी भएको छ। चाँडै धनी हुनु परेछ जम्मैलाई। अब चाँडै धनी हुनको लागि कि भ्रष्टाचार गर्नु पऱ्यो, कि चोरी गर्नु पऱ्यो, कि डकैती डाल्नु पऱ्यो, कि ढाँट्नु पऱ्यो, कि छल्नु पऱ्यो। अनि कसैको पैसा सापट लियो भने फिर्ता नगर्यो, फिर्ता माग्न आयो भने चाहिँ कुट्न खोज्यो। अब योबाट चाहिँ धनी हुने, यसरी पनि धनी भइन्छ, अर्कालाई दुःख दिएर आफू सुखी भइन्छ। यहाँ आयो नेपालीहरू। यो चाहिँ मैले देख्दा मति भ्रष्ट हो, मति भ्रम हो, यो बिग्रिने कुरा हो, त्यो व्याप्त छ। किनभने कोही पनि नीतिमा छैन र आफ्नो दायित्वमा छैन। सबै अर्काले के गर्यो के गरेन मात्रै हेर्छ, आफूले के गर्यो के गरेन हेर्दैन। हिजो एउटा त्यो यहाँ सडकमा दुर्घटना भएको, बच्न सफल भएको महिलाको आइरहेको थियो नि एउटा प्रतिक्रिया, कसरी दुर्घटना भयो भन्दा ड्राइभर केटीसँग जिस्किन लाग्यो फोनमा। अब ड्राइभिङ गर्दैछ, फोनमा केटीसँग जिस्किने हो, तर हामी त कहीँ ट्याक्सीमा चढौँ, उसको केन्द्र त्यही टेलिफोन फोन हुन्छ। अफिसमा जाउँ, अदालतमा जाउँ, सबैको पहिलो प्राथमिकता भनेको मोबाइल। अनि बन्छ यो देश। फोन त कार्यालयमा छिराउनै दिनु हुँदैन अब मेरो विचारमा।
कहाँ त्यस्तो हुन्छ डाक्टर साहब? त्यस्तो डाक्टर साहबले त्यो भन्नुहुन्छ, यहाँ सबैका चुनावी क्याम्पेन फोनमा चलेको छ, मान्छेले फोन
अनि त्यहाँ गर न, क्याम्पेन गर न, अफिस त अफिस होइन नि त्यो, अफिस होइन, रत्न पार्कमा बसेर गर्न, टुँडिखेलमा चुनावमा पनि गर, तर 10 to 5 त तलबमा छ नि त।
नेपालीले त्यो रोग लागेको छ भन्ने कुरा राजनीति गर्नेले थाहा पाएको छ।
छ,
कार्यालयमा बस्दा पनि फोन हेर्छ, टोयलेट बाथरुमै गयो भने पनि फोन हेर्छ, 24 घन्टा नेपालीले फोन हेर्छ।
हेर्छ हेर्छ,
मैले मेरो चुनावी क्याम्पेन फोनमै गर्ने हो, मैले मेरो भिड फोनमै देखाउने हो भनेर अहिले चुनावी क्याम्पेन चलिरहेको छ। अनि फोन नहेर भन्नुहुन्छ डाक्टर साहबले।
होइन गर्न, तर तलब खाएर कसरी त्यो गर्छस् त? मैले भनेको राज्यको ढुकुटीबाट तलब खाएर चुनाव प्रचार गर्ने, बिहान बेलुका गर न, घरमा गर, छुट्टी आवर 1 घन्टा दे त्यो बेला गर, तर घुम्ने कुर्सीमा बसेर नो फोन। त्यो नगर्ने हो भने हामी अझ बिग्रिन्छौँ। किनभने त्यो त एक खालको चाहिँ एडिक हो, फोन त एडिक न, हामीले यी मेरै हातमा फोन छ, भाइकै हातमा फोन छ, यो त एडिक भइसक्यो नि। म युरोपमा भ्रमण निस्किँदाखेरि कसैको हातमा मैले फोन देखिनँ, ल कसैको हातमा।
एकचोटि परिकल्पना गरौँ न डाक्टर साहब, यो फोन सहितको चुनाव र फोन बिनाको चुनाव। जस्तो अहिले क्याम्पेन जुन फोनमा भइरहेको छ भनेर म स्वयंले भने नि, फोनमा क्याम्पेन हुँदा र फोनमा क्याम्पेन नहुँदाखेरिको चुनाव कस्तो चुनाव हो?
अब त्यसमा भन्दा बरु यसमा छलफल गरौँ न, कर्तव्य सहितको मानव र कर्तव्यहीन मानवमा छलफल गरौँ न। यो त त्योसँग सम्बन्धित छ नि त। कसैले पनि फोन प्रयोग गर्यो, जस्तो यही भनौँ न, केपी ओलीको यो वितण्डा उनले सोसियल मिडियामाथि लगाएको प्रतिबन्धबाट सुरु भएको थियो होइन त। अहिले केपी ओलीले के भन्दैछन् भनौँ त, लाइक गरौँ, सेयर गरौँ, टिकटक गरौँ, सबै कुरा गरौँ। ल निर्लज्ज, जुन देशको नेतो यस्तो छ त्यसको कार्यकर्ता कस्तो होला भनौँ त। ल
रातारात गुरगुरी बढाएर मिलियन पुर्यायो फलोवर पनि।
ल ल हेर त, आफूले जुन चिजमाथि प्रतिबन्ध लगाएको छ त्यही चिजलाई प्रयोग गरेर मलाई चुनाव जिताऊ भन्नु अनैतिकता होइन। जुन देशको नेतो यस्तो छ त्यसको चारने कार्यकर्ता कस्तो होला त? हामीले सुन्यौँ नि एकजना भाइको, खबरदार ओलीलाई छोयो भनेदेखि तिम्रो खैर छैन भन्थ्यो नि एउटा भाइ। अब अहिले खबरदार ओलीलाई विजयी बनाएर यहाँ पठायो भने तिमीहरूको खैर छैन पो भन्छ केटो त। अब के चल्छ त?
जति बेला बढी फेरिदिनु भएको छ,
त योबाट हुन्न।
पाइएछ।
त्यस कारणले कर्तव्य बिनाको मान्छे र कर्तव्य सहितको मान्छेमा डिबेट गरौँ न। के कर्तव्य बिना बाँच्नु पनि बाँच्नु हो? मान्छेको अधिकार बढी हुन्छ कि कर्तव्य बढी हुन्छ त? त्यो अस्तिको जेनजी विस्फोटसँग पनि जोडिन्छ। 23 गते नभएको भए 24 गते हुँदैन थियो भन्छन्। 23 गते नभएको भए 24 गते हुँदैन थियो भन्ने कुरा सत्य हो, तर 23 गते के कारणले भएको हो त? छोरो पढ्न पठाएको छ स्कुलमा, बच्चालाई मारिस किन भन्छ? उसलाई मर्न पठाएको हो र? बच्चालाई त स्कुल पठाएको हो, कसरी मर्ने ठाउँमा आइपुग्यो त? हो त्यो चाहिँ मर्ने कारण हो कि 23 गते चाहिँ मर्ने कारण हो त?
22 गतेसम्मलाई पनि सम्झौँ न भन्ने पनि भयो नि, 23 गतेभन्दा अगाडि 22 सम्मलाई सम्झौँ न भन्ने पनि त भयो।
अनि त 22मा त के भनेको थियो भने जे 23 भयो त्यो नगर्नु भनेको थियो, एजेन्डै त्यही थियो। 22 गते के गर्ने भन्ने एजेन्डै थिएन। मैले हिजोको टकमा पनि भनेको थिएँ, 22 गते चाहिँ के नगर्ने भनेर 7वटा बुँदा दिएको थियो। त्यसमा ढुङ्गा मुढा एउटा प्रमुख थियो, हुलुजत, बोट बिरुवा,
कुनै पनि अनैतिक गतिविधिहरू नगर्ने,
होइन नैतिक अनैतिक क्याटेगोरिकल भनेको थियो। नैतिक अनैतिक भन्ने बित्तिकै त केलाई नैतिक भन्ने केलाई अनैतिक भन्ने भन्ने प्रश्न आउँछ नि त। वेश्यावृत्ति नैतिक कि अनैतिक? सामान्यतः अनैतिक, तर वेश्यावृत्ति गरेर पनि कुनै आमाले बाध्यताले ऊ त्यहाँ गयो के हुन्छ, कुनै आमालाई बजारमा जान त मन हुँदैन नि, तर उसले आफ्नो छोरीलाई पढाउनु पर्नेछ, छोरालाई पढाउनु पर्नेछ, पाल्नु पर्नेछ। वेश्यावृत्तिभन्दा अर्को उसँग कुनै विकल्प भएन भने के बाँकी रह्यो त उसँग?
त्यसलाई के भन्ने?
त्यसलाई के भन्ने, नैतिक कि अनैतिक? मैले देख्दा त्यो नैतिकतापूर्ण हुन्छ। योचोटि दिल्लीमा एउटा मलाई भयो क्या, झाडु पोछा गर्ने एकजना महिलाको बारेमा कुरा आयो त्यहाँ। उनी झाडु पोछा गरेर छोरालाई एमबिबिएस गराउने सङ्घर्षमा छिन्। ती आमालाई, ती महिलालाई छ्या यस्तो झाडु पोछा गर्ने भन्ने कि कति पवित्र आमा, महान आमा भन्ने त यो त डिबेटको विषय भयो, त्यतातिर हामी नजाउँ। तर त्यस दिन के भनेको थियो भनेदेखि ढुङ्गामुढा नगर्ने, हुलुजत नगर्ने, बोट बिरुवा तोडफोड नगर्ने, किनभने बोट बिरुवा तोडफोड इत्यादि गर्ने शिक्षक आन्दोलन नै हामीले देखाएको थियौँ नि त, सायद त्यहाँबाट उनीहरूले त्यो शिक्षा लिएका थिए। तर जब होटल एभरेस्टमा मास पुग्यो, त्यहाँ पुगिसकेपछि यो नगरपालिकाको ट्रकमा पानी बाँड्ने जुन लुसिफर प्रवृत्ति थियो, त्यो लुसिफर प्रवृत्तिले चाहिँ त्यो आन्दोलनलाई आफ्नो हातमा लिएर मुठभेडको स्थिति त्यहाँ खडा गर्यो। यो हत्याको दोषारोपण त तीमाथि पो जानुपर्ने हो त, निरीह केपी ओलीमाथि ठोकिदिए।
यो हत्यारा हो, यो बच्चा मार्ने हो इत्यादि। अब हामी यसैको पछाडि लागेका लागेछौँ, किनभने केपी ओली यस्ता कुपात्र थिए जो माथि जुन आरोप लगाए पनि हुन्छ भन्ने वातावरण उनले नै बनाएका थिए। जस्तो अहिले नै हामीले भन्यौँ नि, अब उनी सोसियल मिडिया प्रतिबन्ध लगाउने जसको कारणले यो आगो बल्यो। अब अहिले उनी आएर के भन्ने, सेयर गर, लाइक गर, कमेन्ट गर, गरेको गरे गरे। हेर त, यो त एकदम वर्जितवाला चाहिँ यो मिडिया हो, यसलाई प्रयोग गर्नुभन्दा बरु मलाई चुनाव हार्न मन्जुर छ साथी हो, त्यो बाटोबाट नजाओ, जनजनमा जाओ, घर घरमा जाओ पो भन्नुपर्ने हो त होइन?
आफै घर घरमा कुद्दैछन्।
अनि त्यो पो गर्नुपर्नेमा लगेर जुनमाथि आफूले ढुङ्गा प्रहार गरेको छ त्यहीको बाटो म तिम्रो घरमा आउँदैछु भन्नु लज्जास्पद होइन। यस्तो नेतो छ हाम्रो देशको।
उनीसँग सँगै प्रतिस्पर्धा गरेका अर्का नेतालाई सम्झ्यौँ न त, फेरि सँगै भन्ने भने नेता खोइ। त्यसो भए साथी हो म आउन मिल्दैन, तिमीहरू आन्दोलनमा जाऊ, मलाई उमेरले मिलेन भनेका बालेन शाह, कुनै बेला अगाडि चाहिँ सिंहदरबार जलाइदिन्छु भनेका बालेन शाह, फेरि मलाई गाली गर्ने होला नि फेरि गर्न चाहिँ होइन। यहाँ समस्या छ क्या डाक्टर साहब, प्रश्न सोध्न पनि समस्या छ। उहाँहरूलाई त सोध्न पाइँदैन, हामीले मिलाई मिलाई त्यही तपाईँहरूलाई सोधेको भर हो। उहाँहरूलाई सोध्यो भने त फेरि तिमीहरूलाई जवाफ किन दिने, हामीले जनताका घर घरमा दिएका छौँ, दैलो दैलोमा दिएका छौँ भनेर रवि लामिछाने स्वयंले भनिदिएका छन्। प्रश्नको जवाफ किन दिनु पर्यो भनेर हामीले जनतालाई दिएका छौँ भनेका छन्, फेरि कुन चाहिँ जनतालाई दिए थाहा भएन। अरू सबै भिडियो पनि आउँछ, सबै कुराहरू आउँछ, ती प्रश्नको जवाफ दिएको आउँदैन। अब ओली र बालेन बिचमा प्रतिस्पर्धा छ, एउटा सिंहदरबार जलाइदिन्छु भन्ने हो, अर्कोको कारणले सिंहदरबार जल्यो भन्ने एउटा भाषा सिर्जना भएको छ। यी दुई बिचको प्रतिस्पर्धा पनि त रोचक प्रतिस्पर्धा हो नि त, इपिसेन्टर यत्तिकै बनेको त होइन नि त।
त्यो रोचक होइन, त्यो एपिसेन्टर पनि होइन, त्यो बलमी चाहिँ हो क्या। उनीहरू दुईजनाको बिचमा प्रतिस्पर्धा नै होइन, हुँदैन, तुलनै हुँदैन। नतिजा जेसुकै होला, हामीलाई थाहा छैन नतिजा कसरी आउँछ यो देशमा भनेर। कृष्णप्रसाद भट्टराईलाई विद्या भण्डारीले हराइदिएको गाँठे यो रोपेको त एमाले नै हो नि। ल विद्या भण्डारी र बालेन शाहमा के भिन्नता छ ल भन्नु त? विद्या भण्डारीलाई महान राजमाता भनेर हामीले पटक पटक चुनाव जिताएर माथि पठायौँ भने त्यही तहको बालेन शाह चुनिएर आउँदा कत्रो फरक पर्ने भयो। यहाँबाट बिग्रेको हो क्या कुरा चाहिँ। त्यसकारण यसमा त डिबेट गर्नुकै के अर्थ, यो कुनै तुलना हुने कुरै होइन, केही नै होइन क्या यो। मुख्य कुरा चाहिँ केपी ओलीले जस्तो एमाले विद्या भण्डारी प्रवृत्ति विकास गरेको बारेमा हामीले भनि नै हाल्यौँ, केपी ओलीले कहाँ बिगारे त भन्दा जुन दिन यो विध्वंस भयो त्यही दिन उनले हात उठाउनु पर्थ्यो। त्यो नगरेको हुनाले अहिले बालेन शाह तहसँग उनले प्रतिस्पर्धा गर्नु परिरहेछ। बालेन शाहसँग चुनाव लड्नुभन्दा त अथवा प्रतिस्पर्धा गर्नुभन्दा त म यो उम्मेदवारी फिर्ता लिन्छु भनेको भए पनि हुन्थ्यो उनले,
भाग्यो भन्थ्यो होला नि त फेरि।
होइन? कहिलेकाहीँ भाग्नु पनि बुद्धिमत्ता हुन्छ बाबु। मैले सोसियल मिडियामा एउटा देखिरहेको थिएँ हिजो, एकजना महिलाको टाइगरसँग जम्का भेट भयो र उनी मूर्तिवत त्यहाँ उभिन्, त्यसपछि उनको ज्यान बच्यो। किनभने त्यस्तोमा बाघले पनि सहानुभूति गर्दो रहेछ क्या। लडाइँ गर्न खोजेको भए उनी एक गाँस हुन्थिन्। अब अहिले केपी ओलीले बालेन शाहसँग प्रतिस्पर्धा गर्ने दिन र केपी ओलीको पराजय पो हुन्छ कि भन्ने आतङ्क आफैमा डरलाग्दो एउटा परिदृश्य होइन। यो स्थिति कहाँबाट आइपुग्यो त? यो त केपी ओलीले आफै ल्याएको हो। नरहे बाँस नबजे बाँसुरी, न मध्यावधिको नौबत आइलाग्थ्यो, न उनले त्यो प्रतिस्पर्धा गर्नु पर्थ्यो, न उनले डराउँछु कि भनेर चाहिँ आत्तिनु पर्थ्यो। उनकै कुकर्मको नै यो फल हो।
गठबन्धन गर्ने पहल गर्दैछन् यति बेला प्रचण्डसँग, सकेसम्म पाए हर्क साम्पाङसँग,
अब त्यसपछि पनि हारे भने मतदाताले त बालेनले जिते भने म यो देशको पानी नै खान्नसम्म पनि भन्दै गरेको मैले सुन्थेँ। मतदाताले योसम्म गरेको छ। केपी ओली सन्यास लिन्छन् त हारे भने। त्यस कारणले अनन्तकालसम्म मै भइरहनुपर्छ, मैले नै जितिरहनुपर्छ भन्ने जुन हट हो केपी ओलीहरूको, यी ठुला दलवालाको, त्यसबाट नै यो कुरा बिग्रेको छ। अनिवार्य टु टर्म हुनुपर्छ सिस्टम, अनिवार्य। केन्द्रीय सदस्य एक दुईपल्ट, महासचिव अथवा अध्यक्ष दुईपल्ट, सांसद दुईपल्ट, मन्त्री दुईपल्ट, प्रधानमन्त्री दुईपल्ट, नो मोर।
जे गर्न सक्छौ जति गर्न सक्छौ त्यतिमै गर।
त्यही अवधिमा गर्नेले गरिहाल्छ। जस्तो बालेन शाहले पहिल्यै अवधिमा 3 वर्षमा काठमाडौँको मुहार बदले कि बदलेन? खालि गलत ठाउँमा गएर उम्मेदवारी दिए भन्ने कुरामा पो हाम्रो भिन्न मत छ। उनले केही गरेको छ भन्ने कुरामा त जहिले पनि सराहना छ नि त। तर आरती उतार्नुपर्छ भन्छन् उनीहरू। जय जगदीश हरे कोनीको जाति भन्ने छ नि एउटा, भन्नु न कसलाई आउँछ कोही ब्राह्मण कोही छ नि यहाँ?
अलि राम्रै कण्ठ त छैन मलाई।
छैन नि। अब गयो कति छोड्यो नि बाहुनले पनि अब कण्ठ।
होइन, गुण र दोषको आधारमा भन्दाखेरि केही कमजोरीहरू भनिन्छ, केही राम्रा पक्षहरू भनिन्छ। जस्तो बालेन शाहले काठमाडौँको मुहार फेरे भनिन्छ, तर जति फेर्छु भनेका थिए त्यति त फेरेनन् नि भनेर फेरि प्रति प्रश्न गर्छन् के।
त्यही त आलोचना पनि सँगसँगै छ नि त। जस्तो मैले नै भने नि त, जस्तो हिजो पत्रकारहरूले सोधे बालेन शाहलाई 100मा कति नम्बर दिनुहुन्छ? 85। 15 नम्बर किन दिनुहुन्न त? 100 ल्याउने पनि छन् कोही, किन छैनन् 100 ल्याउने? ललितपुर 100, भरतपुर 100 छ नि त 100। बालेन शाहको चाहिँ 15 नम्बर किन माइनस त भन्दा उनले गर्नुपर्ने मुख्य कामहरू गरेनन्। त्यसमा एउटा काम चाहिँ मुख्य काम के थियो भने फोहोरको स्थायी समाधान, त्यो भएन। फोहोरको राजनीति कन्टिन्यू भयो, फोहोर काठमाडौँ पार्ने अनि त्यसलाई चाहिँ सिस्टोल र भन्नु पऱ्यो बञ्चरे डाँडाले बेहोर्नु पर्ने भनेपछि अत्याचार होइन। एकातिर त्यो बाटो राजनीति भयो, अर्कातिर उनीहरूले चाहिँ फोहोर बहन गर्नुपर्ने भयो। हामी फोहोर पार्ने, उनीहरूले त्यो फोहोर किन बोक्नुपर्ने? रोग व्याध त उनीहरूले बोक्नुपर्छ र कहिलेसम्म त्यो गर्ने त? अर्को बागमतीको सफाई, हामी फोहोर गर्ने अनि ढल लगेर बागमतीमा मिसाउने, टुकुचामा भने पनि भयो, खरे खोलामा भने पनि भयो, वाटेभर, किनभने जम्मै खोलामा त्यो गरिएको छ। इच्छुमते हनुमन्ते, त्यो भक्तपुर कति सफा छ, तर हनुमन्ते नदी विश्वकै सबभन्दा दुर्गन्धित नदीमध्ये लाग्छ मलाई, त्यति गनाउँछ त्यो। कसरी बस्छन् त्यहाँका मान्छे, मलाई चकित लाग्छ। यो नेसनल ट्रेडिङभन्दा उतापट्टि टेकुको कुरा त्यही छ, त्यो हिँड्न पनि सकिँदैन। त्यो त धन्न नेपाली जनता महान जे पनि सहदार छन् क्या बिचरा यिनीहरू। यो दुईवटा गरिदिएको भए म 100 दिन्थेँ उनलाई। र
तर उनले यो किन गर्न सकेनन् रे भने, किन गर्नु भएन भनेर प्रश्न सोद्धाखेरि उनले एउटा कुरा के बताएका छन् भने इन्टरनेसनल लेभलको राजनीति हुन्छ, ठुलो पोलिटिक्स हुन्छ काठमाडौँको राजनीतिमा भनेर भन्यो, एउटा महानगरमा पनि। भनेपछि त्यो फोहोर व्यवस्थापनमा पनि हस्तक्षेपै भएर होला।
अब त्यो म चाहिँ पत्याउँदिनँ। चिरिक बाबुले नै भने होइन, चिरी बाबुले नै भनेको मैले सुनेको थिएँ, त्यो होइन भनेर।
चिरी बाबु ललित
उनलाई मात्रै विदेशीले हस्तक्षेप गर्ने भन्ने कुरा कहाँ आयो? त्यो पनि फेरि होइन, त्यो कोट पनि गलत छ मेरो विचारमा। यिनीहरूले जेमा पनि विदेशी देख्थे नि त, जस्तो योचोटिको विस्फोटमा पनि विदेशी, भारत गयो भने नि विदेशी, अमेरिका एमसिसी पनि विदेशी भन्ने चलन छ नि त, त्यसलाई व्यङ्ग्य गरेको भन्ठानेको छु मैले चाहिँ। किनभने जस्तो यो एमसिसी भनौँ न, यो एमसिसी भन्ने वस्तु 100% माओवादीले ल्याएको हो कि यो
बाबुराम भट्टराई नेता भनेर
बाबुराम नेता बनेर, वर्तमान अर्थमन्त्री बनेर।
हो।
अब त्यही माओवादी पछि सबभन्दा ठुलो एमसिसी विरोधी भएर निस्क्यो। दोषारोपण या त गगन थापामाथि होइन भने स्वर्णिम वाग्लेमाथि आइलाग्यो। ल्याउने त यिनीहरू हुन् नि त। हो, यो चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या हो क्या, त्यो अन्तर्गत हुनुपर्छ त्यो जस्तो मलाई लाग्छ। हिजो म चाहिँ ललितपुरबाट पैदल आउँदै थिएँ, आफ्नो गाडीगुडी केही छैन, धेरै जसो पैदलै हिँड्ने हो, पैदलै आउँदै थिएँ। फोहोरी बागमती फोहोरसहित लतपतिँदै अगाडि बढ्दै गरेको दृश्य त्यो कुपन्डोलको पुलबाट चाहिँ मैले तल देख्दाखेरि 4-5वटा गाईहरू मैले देखेँ। यिनीहरू गाईलाई माता भन्छन्, गौ माता भन्छन्, पुज्छन्, ढोक्छन्, माला लगाइदिन्छन्। अनि मैले मनमा नै सम्झेँ, त्यो पानी त ती गाई माताले तिर्खा लाग्यो भने खाने पानी त यही नै होला नि त। अनि त्यहाँबाट आएको दुध हामीहरू खान्छौँ, दुधलाई पनि हामी पवित्र मान्छौँ। यस्तो सोच छ क्या हाम्रो। त्यो हो भने त बागमतीलाई त फोहोर पार्नु भएन। बागमतीलाई हामीले सभ्यता भनेका छौँ। पशुपति विश्वभरिका सबै हिन्दूहरूको आराध्य देव हो, त्यसको चाहिँ तटमा बागमती बहन्छ, तर त्यो ढलमती छ, त्यो पान पनि गर्छन् त्यहाँ। अनि यस्तालाई कसरी हिन्दू भन्ने भन्न मन लागेको छ मलाई चाहिँ। फेरि हिन्दूलाई यसो भन्यो त नास्तिक भनिदिन्छन्। अब यस्तो बुद्धि भएका मान्छे बजारभरि हुँदासम्म भाइले अघि भनेको सङ्कट त त्योभन्दा यहाँ छ। रासोपालाई त केही गरी झेलौँला, झेल्न त गाह्रो छ यिनीहरूलाई, मोस्ट डेन्जरस यिनीहरूको मुख, यिनीहरूको मुख चढ्ने प्रवृत्ति, मान्छेलाई आरती उतार्ने चम्चा ठान्छन् कि क्या अहिले आफूभन्दा अरूलाई। चकित भएँ क्या म त। काङ्ग्रेसी वकिल भन्थ्यो बिचरा, त्यस्तो एउटा पढे लेखेको, त्यो त उसको व्यवसाय हो नि। कानुन व्यवसायीको रूपमा कानुनको उपभोक्ताले झगडियाले दिनेश त्रिपाठीलाई लिजमा लिएको, भाडामा लिएको हो उसले,
उसले पनि भएको कानुनमा जे छ त्यही कुरालाई भन्ने हो, आफ्नो तर्क बनाएर।
त्यही कुरा भनिदिने हो। त्यो सही गलत के हो त न्यायालय छ त्यहाँ। अनि उसले त्यो वकालतै नगर्ने, त्यो डाक्टरले उपचार नगर्नु त मार्छ बाँच्छ त केही ठेगान छैन नि त। पार्टी पार्टीका छन् डाक्टर पनि फेरि त्यहाँ।
अनि आफ्नो पार्टीको बिरामी मात्रै हेर्ने, आफ्नो पार्टीको डाक्टर मात्रै जाने, यो प्रवृत्ति हाबी यो छ नि त। हो, यो प्रवृत्तिको विरुद्ध आएको ट्रेन्ड पो नयाँ प्रवृत्ति हो त। उनीहरूले आफूलाई नयाँ भनिसकेपछि यो विधिबाट आफूलाई नयाँ देखाउनु पर्नेमा अहिले पनि भिन्न मतलाई देख्ने बित्तिकै यो काङ्ग्रेस हो कि यो एमाले हो कि, यस्तो जो प्रवृत्ति हाबी देखियो, यहाँ आशा गर्ने ठाउँ हामीलाई केही पनि भएन क्या। त्यस कारणले यो निराशालाई चाहिँ हामीले आशामा बदल्नै पर्छ। अब तर यो बदल्न हामीले सकौँला जस्तो चाहिँ छैन क्या।
कसरी बदलिन्छ त डाक्टर साहब? त्यसो भए अब शानदार बहुमत लिएर आउँछौँ भनेर हिँड्नेका पार्टीका नेताले के भन्छन् भने जनतालाई सम्बोधन गर्दाखेरि जनतालाई एउटा अनुरोध गर्छन्, म माथि अन्याय भएको छ, मलाई न्याय दिन गगन थापालाई चुनाव हराइदिनुहोस्, अमरेश सिंहलाई जिताइदिनुहोस् भनेर त रवि लामिछाने स्वयंले भनेको। मलाई न्याय दिन गगन थापालाई चुनाव हराउनै पर्छ, अमरेश सिंहलाई जिताउनु पर्छ। यहाँ त चुनावी बहस पनि अर्कै खालको छ क्या डाक्टर साहब।
त्यो त अघि मैले भनिहालेँ नि, उनीहरूले चाहिँ बाटो घाटो पुल पुलेसो इत्यादि स्कुल कलेजमा बसलाई केन्द्रित गरेका छन्। किनभने गाउँको सबैभन्दा प्रखर राजनीति गर्ने ठाउँ भनेको चाहिँ विद्यालयको प्राङ्गण हो। त्यो विद्यालयको प्राङ्गण किन हो भनेदेखि रोजगारीको केन्द्र पनि त्यति मात्रै छ। हेडमास्टर आफ्नो पार्टीको भयो भने तलका सबै जागिरदारहरू त्यो मार्फत डिपुट गर्न पाइयो। त्यसपछि अर्को छ वडा सचिव अनि उपभोक्ता समितिहरू, यति नै छन् नि त। अब योभन्दा अरू त मान्छेले सोचेकै छैन। तर यो त पछौटेपनको द्योतक हो नि त। यी भनेका त चाहिँ साझा सरोकारका संयन्त्रहरू हुन् नि। यहाँ त राजनीति वर्जित हुनुपर्छ वास्तवमा। अझ कतिले त के आवाज उठाएका छन् भनेदेखि स्थानीय जुन तह छ, यो स्थानीय तह चाहिँ पार्टीगत आधारमा हुनुहुन्न, निर्दलीय हुनुपर्छ सम्म पनि भनेका छन्। यसमा डिबेट गर्नु पर्यो नि। चित्रबहादुरले केसीलेहरूले भने जस्तो सङ्घीयता हामीलाई महँगो भयो, यो हामी थाम्न सक्दैनौँ, यसमा डिबेट गर्नु पर्यो नि। धर्मनिरपेक्षता भएन, 82% हिन्दू भएको जनसङ्ख्यामा देशमा कसरी चाहिँ मुलुक धर्मनिरपेक्ष हुनसक्छ, यो हिन्दू राज्य हुनुपर्छ भन्ने चाहिँ यसमा डिबेट हुनु पर्यो नि। पहिचानको कुरा यावत अन्य कुराहरू, प्रणालीको कुराहरूमा हामीले संविधान सभा मार्फत चाहिँ अहिलेको संविधान ल्याएको हुनाले त्यसमा डिबेट गर्नुको त्यत्रो अर्थ बन्दैन। तर 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भन्ने त मेरो विचार संवैधानिक व्यवस्था नै छ। 10 वर्ष त भइहाल्यो नि, अहिले भएन। 72 to 82 10 वर्ष भएन।
विषय हो नि,
त यसलाई एजेन्डा बनाएर लिएर जाउँ न त ल। त्यो नगर्ने किन नगर्ने भने सङ्कीर्ण स्वार्थको घेराभित्र चाहिँ हाम्रो समाज निर्लिप्त भएको छ। उसले ठुलो होराइजनबाट चिजलाई बुझेकै छैन, हेरेकै छैन, देखेकै छैन, त्यहाँसम्म ऊ पुगेकै छैन। तर नपुगी त कहाँ हुन्छ र? त्यस कारण परिवर्तन त गर्नु नै पर्छ हामीले, त्यो नगरिकन हुँदैन। किनभने अहिले विज्ञान र प्रविधिले विश्व यो ग्लोबल भिलेजको कन्सेप्ट मात्रै ल्याएको छैन कि त्यो अनुसार आफूलाई एडजस्ट गर्न नसक्ने हो भने घर नछोडे हुन्छ। अब म त आत्तिएको थिएँ 20-30 वर्ष अगाडि नै, सकिँदैन केही पनि, कम्पिटै गर्न सकिँदैन, लिफ्ट चलाउन जानिँदैन, ल्याङ्ग्वेज जानिँदैन, अरू गाडी चलाउन आउँदैन, दक्ष जनशक्ति छैन, तालिम प्राप्त छैन। अब वैदेशिक रोजगारीमा गयो कि हात काटिन्छ कि आँखा फुट्छ। त्यहाँ त सबै मेकानाइज छ, भाँडा माझ्दै भाँडा माझ्दै भन्छन् यहाँका मान्छे। दक्षता नभइकन भाँडा माझ्दा पनि दिँदैन। मैले आफै देखेको। पहिलोचोटि म स्विजरल्यान्ड पुगेको थिएँ, मेरो विदेशको पहिलो भ्रमण यात्रा चाहिँ स्विजरल्यान्ड थियो। अब भारतलाई अहिले विदेश नमानौँ न, भारतै पहिला थियो तर त्यसलाई विदेश नमानौँ। स्विजरल्यान्डलाई पहिलो मान्दाखेरि चाहिँ खानापिना खाइयो ओऱ्यो, थालसाल माझ्नुपर्ने कुरा आयो। थालसाल माझ्नु पर्दाखेरि त पानीमा सीता मात्रै पखाल्न पाइने, त्यहाँभन्दा अगाडि बढ्न चाहिँ नपाइने व्यवस्था त्यहाँ रहेछ। किनभने त्योभन्दा अगाडिको काम चाहिँ मेसिनले गर्दो रहेछ, मेसिन चलाउन आउँदैन। हामी पछौटे रहेछौँ। त्यसपछि म यसो विचार गरेँ, गाउँमा गएर बस्नु पऱ्यो भन्ने लाग्यो मलाई। एउटा यसको उपाय मैले के देखेँ भने गाउँमा गएर जीवन गुजारा गर्छु भन्ने, हरिरोका जस्तो खोटाङमा गएर बस्ने।
गाउँमा जाने, म त प्रकृति प्रेमी हो भन्ने बस्ने।
हरिरोका चाहिँ भेटो भाइ कहाँ हो आज? होइन म त खोटाङ छु, म त गाउँमा छु भन्थे। हो न हो भने त चुनावको तयारी रहेछ साथीको, होइन? अहिले जित्ने मध्ये एउटा हरिरोकाको नाम पनि सुनेको छु है मैले साँच्ची।
साँच्ची परिणाम के देख्नुहुन्छ डाक्टर साहब? अब कस्तो छ भने एमाले आफ्नो तालले लागेको छ, नेकपा आफ्नो तालले लागेको छ। नेकपाका पनि नेताहरूले सकेसम्म अब बल्ल चुनावी गठबन्धन र तालमेलका भित्री अङ्कगणितहरू सुरु हुँदैछन्। यहाँ एउटाले उम्मेदवारी फिर्ता लिने, अर्कोलाई समर्थन गर्ने वातावरण बल्ल सिर्जना भइरहेछ। ओली पनि सकेसम्म त्यही वातावरण बनाउनेमा छन्, प्रचण्ड पनि त्यही बनाउनेमा छन्, काङ्ग्रेसीहरू आफ्नै धुनमा छन्, रासपा आफ्नै धुनमा छ। के देख्नुहुन्छ चुनावी माहौल वातावरण? त्यसमाथि भएन भनेर काङ्ग्रेसका त अब नेता भनेका शेरबहादुर देउवा सिङ्गापुर टापवास दिए। सुदूरपश्चिम शेरबहादुर बिनाको सुदूरपश्चिम कस्तो होला?
अब यहीँबाट बुझिन्छ नि यिनीहरू कस्ता हास्य पात्र हुन् भनेर। त्यसकारण यिनीहरूको कर्मको फल हो क्या यो। यिनीहरू श्रापित व्यक्तिहरू हुन्। एकजना महिला थिइन् नि, एकजना गुरु, अब भाइ पनि मलाई आउँदैन भनेर हात उठाइसक्यो, जातले मात्रै बाहुन कर्मले बाहुन होइन जस्तो छ। एकजना महिला एकजना गुरुकी धर्मपत्नी थिइन्। गुरु चाहिँ स्नान गर्न गएको बेला इन्द्र हो कि कुन चाहिँ एउटा छट्टु आएर उनको सतीत्व लुटिदियो। फर्केर आउँदाखेरि कथा अर्कै छ।
काखामा बच्चा छ।
अब होइन, फर्केर आउँदाखेरि छट्टु इन्द्र चाहिँ आफ्नो भेषमा बाहिर निस्किँदैछ भनेपछि कुरा बुझिहाले गुरुले। अनि चाहिँ पत्नीलाई चाहिँ श्राप दिए। उनले जानेर गरे होइन बिचरा त्यो, तर अब विधिको विधान, ती महिला श्रापित भइन् र तिमीले चाहिँ शालिग्राम हुनु परोस् कि ढुङ्गा हुनु परोस् के यस्तै श्राप दिएको छ त्यहाँ। यिनीहरूमाथि त्यही भइराखेको। अब शेरबहादुर गगन थापाले भनेकै पनि छ, तिम्रो लागि कतिचोटि चाहिँ चुनाव प्रचार प्रसार गर्न म मैदानमा खटेँ, जब मेरो पालो आयो अहिले त्यसपछि तिमी निस्किएर बस्ने, यो प्रश्न उठाइदिए। अब भाइको सूचना अनुसार अब उनी सिङ्गापुरतिर उडे भनेपछि कति अनैतिक मान्छे हुन् त यिनीहरू। जुन पार्टीले आफूलाई 5 पटक प्रधानमन्त्री बनायो त्यति नै जितायो त होला, अथवा त्यसको आधा जितायो होला। त्यो पार्टी चुनावी मैदानमा हुँदा सिङ्गापुरतिर उठ्छ भनेदेखि काङ्ग्रेसको नियति के होला यहाँ भन्नु त? अब एमाले भित्र पनि त्यो असन्तुष्टि होला, माओवादीभित्र पनि होला, तर यो त्यो गुरु पत्नीले बेहोर्नु परे जस्तो श्राप हो। जानेर ती पत्नीले आफ्नो सतीत्व गुमाएकी थिएनन्, आफ्नै पतिको भेषमा फटा इन्द्र आयो त उनले के गर्न सक्थिन् त्यस बेला? आत्मसमर्पण गरिन्। जे एउटा पतिले गर्ने हो त्यो कर्म त्यहाँ गर्यो र उनले त्यसलाई चाहिँ पति ठानेर वरण गरिन्, तर कथा अर्कै थियो। अब यिनीहरूले यहाँ के ठानेर यो सब कुरा गरेका थिए, तर यिनीहरू यो शालिग्राम भनेको पत्थर त होला होइन कि के हो भन्नुहुन्छ, फेरि हिन्दूले मार्लान्, फेरि ढुङ्गै हो त्यो।
पत्थरै हो, होइन ढुङ्गै हो,
त्यस्तो ठाउँमा आइपुग्न लागे कि यिनीहरू श्रापितहरू। यिनीहरू राजनीतिक जीवनभरि आदि जुन बेला त्याग बलिदान गर्दै थिए महान काम गरे, जुन बेला अवसरमा आए यिनीहरू गनाउन थाले। अब यिनीहरू ढुङ्गा हुने प्रक्रियामा छन्। यिनीहरू ढुङ्गाबाट फेरि पुरानो स्वरूपमा आउनको लागि रामचन्द्रले कि कसले चाहिँ कुनै युगमा अर्को युगमा सत्ययुगमा कुनै के युगमा पुगेर चाहिँ रामचन्द्रले कुनै के छोएपछि मात्रै त्यो फेरि चाहिँ यथास्थानमा फर्किन्छ भने जस्तो कुनै अर्को महान आत्मा आएर यिनीहरूलाई तथास्तु भनिदियो भने कुन्नी होइन भने यिनीहरू श्रापित पात्रहरू हुन्।
छोइदिनु पर्यो।
यिनीहरूको कुकर्मको फल यिनीहरूले भोगिरहनु परेको हो। र मेरो विचारमा अब अस्ति त एक चरण त भाग्रे भाग नै भयो, सारा श्री सम्पत्ति डढ्ने। अब हेर त त्यो निर्दोष रवि चित्रकार झलनाथ खनाल कि धर्मपत्नी हुनु मात्रै उनको अपराध थियो। कसैको धर्मपत्नी हुनु नै अपराध हुन्छ? यहाँ उयो रात दिन बाहुनले गाली खाए जस्तो क्या, बाहुन कुलमा जन्मिनु बाहुनको छनौट होइन नि,
ऊ जन्मियो, ऊ बाहुन भयो, बाहुनले लुट हो, भ्यायो, यो लुट्ने मध्येको एउटा यो पनि हो।
जन्मियो अब गालीको शिकार। अब त यो जुन एउटा भाष्य यिनीहरूले खडा गरे, यो फेरि बाहुन भन्नेले नै गरेको छ। बाबुराम, प्रचण्ड, मोहन वैद्य सबै बाहुन होइन, सबै बिगारेको बाहुनले भन्ने नै यिनीहरू हुन्। आफै उपाध्याय बाहुन छ, यो सब बिगार्ने बाहुन हो भन्छ। अब यस्ताले झापड नखाएर कसले खाने ल भन्नु त? त्यहाँ छ आज नेपाली समाजको राजनीति।
के देख्नुहुन्छ त परिणाम डाक्टर साहब? अब यसपछि यो परिस्थितिमा, यो स्थितिमा मान्छेलाई कतिपयलाई पक्राउ गरेर थुनेर राखेर आर्मीलाई चुनावको जिम्मा दिएर गरिएको चुनावको परिणाम चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
त्यो त बङ्गलादेशै छ नि त। त्यहाँ चाहिँ शेख हसिनाको पार्टीमाथि प्रतिबन्ध थियो, कुटपिट लुटपाट त्यत्रो थियो, तर उनीहरू अगाडि बढेर एउटा निर्वाचन परिणाम निकाले। यहाँ पनि त्यही हुन्छ। अब अहिलेसम्म आजका मितिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने छ। दुर्गा प्रसाईसँग बिहान मेरो फोनमा कुरा भएको थियो, उनी पनि भन्दै थिए कोही पनि चुनावको मुडमा छैन, तर चुनाव अवश्यम्भावी भएको देखिन्छ।
भनेपछि यो गर्ने को हो त? फेरि गर्ने गराउने को हो? त्यसकारण सिंहदरबार जसले जलायो त्यसलाई मात्रै थाहा छ के हुन्छ चुनावको परिणाम, हुन्छ कि हुँदैन मै भन्न सक्दिनँ नि। चुनाव ग्यारेन्टी हुनसक्छ मै भन्न सक्दिनँ। त्यसकारण मलाई अक्सर सोधिरहेका हुन्छन्। एउटा साथीले भन्दै गरेको कोटेसन मैले टिपेर त्यही भन्ने गरेँ। त्यो कोटेसन चाहिँ के थियो भनेदेखि चुनाव मतदान गरेर फर्केर आएपछि भनौँला चुनाव हुन्छ कि हुँदैन, अहिले भन्न सकिँदैन। पहिला मतदान
परिणाम चाहिँ के देख्नुहुन्छ? जस्तो अङ्कगणितकै हिसाबमा चाहिँ दलहरू हरेक दल पहिलो बन्छु भनेर लागेका छन् नि, परिणाम चाहिँ के देख्नुहुन्छ अङ्कगणितको हिसाबमा?
परिणाम त काङ्ग्रेस रासोपा एमाले मध्ये एउटा पहिलो हुन्छ होइन, यही हो हुने चाहिँ। तर अब अर्को यसको सिनारियो के भन्न सकिन्छ भने लोकप्रियतावाद हाबी भयो भनेदेखि नयाँ भनिएका दलहरूको अग्रता हुने भयो,
रासोपा पहिलो हुने सम्भावना देखियो।
त्यस्तो देखियो त्यहाँ लोकप्रियतावाद हाबी भयो भने। होइन, यो लोक रिसाइबाट त देश सिक्याउने कुरा हुन्छ, यो चाहिँ युक्रेन बन्ने खतरा हुन्छ भन्ने भयो भनेदेखि काङ्ग्रेसले अग्रता लिने भयो। अब खोइ भरत जङ्गम हो कि यो दुर्गा परसाईले त खुल्लम खुल्ला एमाले जित्छ भनेको छ। के हुन्छ अब हेरौँ न हामी, किनभने हामीले अहिले नै घोषणा गरिदियौँ भनेदेखि पक्ष पोसाउन त्यसै त ऊ काङ्ग्रेसी वकिल भन्छन्, फेरि एमालेको यो के वकिल भन्दै भने त बौद्धिक भन्छन् के भन्छन्, मलाई अब बेकार हुन्छ फेरि, खाइ नपाई छालाको टोपी टाई। एमाले उहाँ दरबारिया भन्छ, दरबारियाहरू कम्युनिस्ट भन्छन् होइन, उतापट्टि यो छ नि त यहाँ त केही नगर्दा
होइन, डाक्टर साहबले गगन थापाले काङ्ग्रेसमा जे भए पनि समयको मागलाई सम्बोधन गरेर पार्टीमा एक खालको यो गर्नु चाहिँ उचितै गर्यो भनेको यो डाक्टर सुरेन्द्र केसी गगन थापाको मान्छे हो भनिदिइसक्यो मान्छेले।
होइन। उचित त मैले भनेकै छैन नि, त्यो समयको चाप र युगको माग हो। काङ्ग्रेसका लागि त्योभन्दा राम्रो हुनै सक्दैन थियो। त्यो मैले भनेको, मलाई कण्ठै छ, मेरै कोइन हो, मलाई कण्ठै हुन्छ भन्ने छैन, तर यो चाहिँ कण्ठै छ। यो समयको चाप, युगको माग, काङ्ग्रेसको लागि योभन्दा राम्रो हुनै सक्दैन थियो। अब यो मैले काङ्ग्रेसका लागि भनिदिएको, मेरो लागि भनिदिएको। गगन थापालाई म चिन्दिनँ र गगन थापाले न्याय गर्ने भए मैले यति पीडित भएर बस्नु नै पर्ने थिएन। उनी पनि त पावरमा बसेका मान्छे हुन्, विश्वविद्यालय सिस्टम उनलाई थाहा छ, उनी पनि भिसी रजिस्ट्रार बनाएर हिँड्थे, उनको छनौटमा म कहिले थिएँ र? बेकारको कुरा हो नि, सबैलाई चिन्छु म, यिनीहरू उस्तै मान्छे हुन्। त्यसो भने के बोल्नै नपाइने मान्छे 20को 19 हुँदैन त, मान्छे 20को 19 त हुन्छ। 20को 19को कुरा अस्ति मैले भने जस्तो 4जनामा कसलाई प्रधानमन्त्री, 5जना भनेको थियो अझ एउटा पत्रकारले।
यहाँ हर्क साम्पाङलाई छोडे भनेर कम गाली गर्छन्।
अब हर्क साम्पाङको पनि त्यसमा नाम थियो, अनि मैले थपेँ तिमीले राजेन्द्र लिङ्गदेनको नाम लिएनौ त भने फेरि होइन। अब ल राजेन्द्र लिङ्गदेन पनि भने ल भनेर उनले थपिदिए। तपाईँले राजेन्द्र लिङ्गदेनको नाम किन थप्नु भएको छ भन्ने कुरा गर्दा मैले के भने जनजातिहरूको गुनासो के भयो भने छेत्री बाहुनले खाए, राजेन्द्र लिङ्गदेनलाई बनाइदिउँ, कमसेकम एउटा जनजातिको छोरो भयो भने एउटा समुदाय त प्रसन्न भयो, त्यतिको लागि मैले यो कुरा भनिदिएको। बाहुनले खाए, बाहुनले खाए। यदि म पनि छेत्री हुँ र बाहुनकै समुदायभित्र पर्छु भने मैले चाहिँ खाएको के छ त? यो 30 वर्षमा ठ्याक्कै खाएको के छ त? मैले एक कप चिया पनि खाएको छैन मैले कसैको, राज्यको खास गरिकन एक कप चिया क्या। अनि मैले के बिराएँ त त्यसमा? त्यसो भएको हुनाले मैले पनि भयो त्यसो राजेन्द्र लिङ्गदेनलाई बनाइदिउँ। त्यसपछि चाहिँ झार्दै झार्दै उनले चाहिँ जो चारटामा ल्याए, चारटामा ल्याएपछि एक नम्बर भने केपी ओली, केपी ओलीलाई म नो भनिदिन्छु, किनभने उनको पालो पुग्यो, उनी रिटायर हुनुपर्छ, सक्यो। अब दुईजना को को रहे? दुईजना बालेन, गगन, राजेन्द्र, तिनजना यहाँ राख्दाखेरि चाहिँ अब यो तिनजना एक नम्बरमा त मेरो चोइस राजेन्द्र भइहाल्यो, दुईवटा मात्रै भयो भनेदेखि कसलाई भन्दाखेरि गगनलाई।
बालेन शाह र गगन थापा रहे।
किन भन्दाखेरि गगन राजनीतिको सङ्घर्ष, राजनीतिक जमिनमा उभिएर खडा भएका व्यक्ति हुन्। बालेन शाह चाहिँ प्रतिक्रियामा देखा परेका एकजना नवीन राजनीतिक कर्मी भनौँ न, नेता पनि उनलाई कसरी भन्ने, उनको कुनै पार्टी छैन, उनको कुनै राजनीतिक विगत छैन, कसरी नेता हुन्छन् त उनी? यो आधारमा मैले भनेको कि मेरो क्रोनोलोजी चाहिँ यस्तो छ, मेरो प्राथमिकता राजेन्द्र लिङ्गदेन हो, राजनीतिक रूपमा भन्दा म गगन थापालाई भन्छु, बालेन शाह भए मलाई कुनै आपत्ति छैन।
त्योभन्दाखेरि डाक्टर साहबलाई एउटाले झोक चलेर के प्रतिप्रश्न गर्छ भने त्यो मान्छेले कहीँ गर्न सक्छ भने त्यो राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाइदिउँ, जनजातिको छोरो हो भनेर सुरेन्द्र केसी जतिको मान्छेले भनिदिने, जसले मान्दै हिँडेको राजाले पनि के भनेको छ भने ए साथीहरू चुनावमा नजाओ, चुनावमा गएर अर्थ छैन, पहिला यो बाहिर बिग्रेको सिस्टमहरूलाई मिलाओ, सबैजना बसौ एक ठाउँमा, सबैजना बसेर सर्वपक्षीय छलफल गरेर एउटा खालको निष्कर्षमा गएर अनि बल्ल चुनावमा जानु उचित हुन्छ भनेर राजा स्वयंले बोलिसक्यो। तर राजेन्द्र लिङ्गदेन हलो बोकेर चुनावमा उभिएको छ। अनि त्यो राजेन्द्र लिङ्गदेनलाई नेता बनाउनु पर्ने जसले राजा मान्छु भनेर राजाले भनेको मानेन भन्ने पनि त हुन्छ नि फेरि।
होइन, मैले त राजाभन्दा यी सबैको भन्दा पहिला नै मैले अर्कै कुरा, मेरो पोजिसन त पहिले क्लियर गरिदिएको थिएँ। सर्वदलीय सर्वपक्षीय सरकार आजको माग हो। सर्वदलीय सर्वपक्षीय सरकार बनाऊ, त्यसमा एउटा मन्त्री राजाको पनि हुन्छ, एउटा मन्त्री दुर्गा प्रसाईको पनि हुन्छ, एउटा मन्त्री रासोपाको पनि हुन्छ, एउटा मन्त्री काङ्ग्रेसको पनि हुन्छ, एउटा मन्त्री एमाले र माओवादीको पनि हुन्छ। सर्वदलीय सर्वपक्षीय भनेको त्यही हो। त त्यो नगर्ने, जबरजस्ती उनीहरूलाई जे लाग्छ जे भएको छ त्यसैमा जय जयकार गर्ने हो भनेदेखि सरी म त्यो चाहिँ भन्न सक्दिनँ। राजालाई पनि समेट्ने हो भनेदेखि त राजाभन्दा पहिला भनेको छु त मैले। राजा त कि 7 गते पर्खिन्छन्, कि 27 गते पर्खिन्छन्, कि दसैँ पर्खिन्छन्, कि चैते दसैँ पर्खिन्छन्, मैले त्यो सब केही पर्खिनु पर्दैन। त्यस कारण मैले अघि नै भनिसकेको छु, यो कुनै नयाँ कुरा होइन नि। त्यो मध्ये एउटा पक्ष राजा हो। मैले त सबैलाई राजा एउटा पक्ष हो भने गैर राजा पनि त अर्को पक्ष हो। गैर राजाको पनि एउटा राजनीतिक हैसियत छ, वर्चस्व पनि छ, शक्ति पनि छ, यावत कुराहरू छ नि त। त्यसो भने त सर्वदलीय सर्वपक्षीय सरकार गठन गरौँ, जुन चाहिँ अहिले बार बार आएर समताको सरकार, लुसिफर सरकार भयो, यो त लुसिफरको मात्रै सरकार हो नि त। हिम्मत छ भने त्यो भनौँ न त, सर्वदलीय सर्वपक्षीय भनौँ न त। अब अहिले त हाम्रो त्यो जगदीश खरेल भन्न थाल्यो म जेनजीको मन्त्री हुँ, जेनजीले बस भन्यो बसेँ, जा भन्यो गएँ, मैले के बिराएँ त भनिरहेछ।
रासोपाले देश बनाउँछ भनेर उफ्रेको देख्नु भएन।
अब त्यसो भने उनी
रासोपा हो अहिलेको समयको आवश्यकता भनेको, रासोपाले जति कसैले पनि गर्न सक्दैन, रासोपा हो, रासोपा हो भन्दैछ।
त त्यसो भने रासोपाकै रवि लामिछानेले बनाइदिनु न त प्रधानमन्त्री, अझ हाम्रो बालेन शाह नै भइदिनु, किन नभएर यो लुसिफर ग्याङस्टारिजम गरेको त यिनीहरूले? प्रत्यक्ष भए भइगयो त। अब सेनाले त्यति बेर यसको स्टेक होल्डर तिनवटा छ भनेको थियो होइन, दुर्गा प्रसाई, रासोपा, जेनजी, यसको चाहिँ तिनवटा स्टेक होल्डर, त्यो तिनवटाको बनाइदिएको भने र यही हो सर्वदलीय सर्वपक्षीय भनेको भए पनि दलहरूले हात उठाएका थिए, कुरा सिद्धिहाल्थ्यो। त्यसकारण मैले भने यिनीहरू यो सबै कुरा किन गर्दैनन् भने यिनीहरूको खेल भनेको देश सिद्ध्याउने हो, this way that way, यो देश सिद्ध्याउने सम्म तहसम्म पुग्ने यो खेल हो भन्ने मैले कारण चाहिँ यो थियो। अन्त्यमा चाहिँ ल भइगयो त्यसो भने निर्वाचनमा तिमीहरू जान्छौ भने जुनसुकै निर्णय आओस् एकचोटि निर्वाचनमा जाउँ, कमसेकम देश त थामियो, देश रह्यो भने अरू कुरा भोलि गर्न सकिन्छ भनेर हामीले यो कुरा भनिदिएको हो। चुनावमा को जान्छ को जाँदैन भन्ने कुरा यहाँ छँदै छैन, यो पछिल्लो फेनोमेना हो। चुनावमा जाने कि नजाने भन्ने कुरा बाध्यताको उपज हो। त्यसो भने के गर्नु त, लडिरहने रात दिन फेरि अर्को आगो लगाइदिने?
त्यही भन्दैछन् दुर्गा प्रसाईले, त्यही भने राजपरिवारका सदस्यहरू नै सडकमा आउने स्थिति बन्दैछ भनेर भन्दैछन् दुर्गा प्रसाई। अब
त्यो त हेरौँ पर्खौँ।
सम्भावना देख्नुहुन्छ राजपरिवारका सदस्यहरू हिमानीहरू सडकमा आएर उभिने, हृदयेन्द्र सडकमा आएर उभिने सम्भावना देख्नुहुन्छ?
मलाई त लाग्दैन, मलाई त लाग्दैन। त्यो भयो भने त्यो नयाँ कुरा। अहिले नै जुन जेनजीको नाममा जे विस्फोट हो त्यो सम्भावना कसैले देखाएको थियो र? सुशीला कार्की प्रधानमन्त्री हुन्छन्, जगदीश खरेल मन्त्री हुन्छन्, महावीर पुन मन्त्री हुन्छ, कसैले सोचेको थियो र? कुलमानले म मन्त्री हुन्छु भन्ने सोचेको थियो होला जिन्दगीमा? भए त बाबु एउटा म त हुनु बाँकी छ, बाँकी त जम्मै भइसक्यो त।
हिमानी सडकमा आए पनि अन्यथा भन्न मिल्दैन।
कति के कम भए आउँछिन् पनि कि के भन्न सकिन्छ र? ऊ एन्ड्रयू होइन, राजकुमार होइन, युकेको हतकडी लाग्यो, सोचेको थियो कसैले त्यस्तो? नरेन्द्र मोदीमाथि त्यत्रो विवाद छ इप्स्टिन फाइलमा, इप्स्टिन भनेको त भयङ्करको फाइल हो नि
विवादित त विवादित नै छन् उनी पनि, तर पनि प्रधानमन्त्री हुन्।
होइन। त्यो त अब नकचराको त के दबाई हुन्छ र बाबु? कोही नाङ्गै हिँड्छ सडकमा, एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, केटीहरू पछाडि ह्वाङ्गै भएको लुगा लाउँछन् नि, एउटा केटो त्यस्तै ह्वाङ्गै लुगा भएको लुगा लाएर हिँड्दै रहेछ, केटीहरू हाँस्दै थिए। हाँस त उठ्दो रहेछ नि त, तर के गर्ने, उनीहरूले गरे, आप करे तो रासलीला, मै करूँ त क्यारेक्टर ढिला, चलिरहन्छ यस्तो कुरा।
अन्त्यमा डाक्टर साहब एउटा कुरा बताइदिनु नि त, अबको नेपालको राजनीतिक भविष्य के देख्नुहुन्छ? यो चुनाव हुँदै गर्दा या नहुँदै गर्दाखेरि पनि चुनाव होला जहाँसम्म अपेक्षा गरौँ, यतिसम्म आइसकेपछि सबै राज्यको खर्बौँ खर्च भइसकेपछि चुनाव होस्, एक खालको परिणाम आओस्, जनताले सही ठाउँमा मतदान गरून् भन्ने त हुन्छ नै। डाक्टर साहबले के देख्नुहुन्छ, जनतालाई के आह्वान गर्नुहुन्छ आम नागरिकलाई?
यो त यो अन्यल अस्थिरता अस्तव्यस्तता खडा गरेर देशलाई अप्ठ्यारोमा पार्ने ग्रान्ड डिजाइनै हो यो।
म जनतालाई त्यसकारण के आह्वान गर्छु भने हामी संयमित हौँ र विवेक प्रयोग गरौँ। सम्भव हुन्छ भने गलत पात्रलाई तलै रोकौँ, सही पात्रलाई माथि पठाउँ। सही पात्रलाई पनि म के भन्छु भने तिमीहरूले अब गल्ती गर्ने छुट पाउँदैनौ, मुलुक अप्ठ्यारोमा छ, यसलाई सप्ठ्यारोतिर फर्काउँ म जनतालाई।
हो, यति भन्दाखेरि एउटा कुरा के भन्नुपर्छ भने डाक्टर साहबले सही पात्र चिन्ने सर्टकट फर्मुला पनि बताइदिनुपर्छ।
अब त्यो त अब तुलनात्मक कुनै कुरा एब्सोल्युट भन्ने केही पनि कुरा हुँदैन, रिलेटिभ हुन्छ। जस्तो उम्मेदवारी दिएका व्यक्तिहरूलाई मैले अग्राधिकार दिएको छु होइन, एउटा त त्यो नै भयो अग्राधिकारको आधारमा। जस्तो अब सोभिता गौतमले चितौने जानुपर्ने कुराको तर्क के हो, बालेन शाहले झापा नै जानुपर्ने कुराको तर्क के हो त? बालेन शाहले महोत्तरीबाटै चुनाव लड्दा हुने के हो? तर्क उनको ठिक छ। यो समस्याको जड केपी ओली भएको हुनाले तलैबाट केपी ओलीलाई सिद्ध्याउन म त्यहाँ गइराखेको भनिरहेछ। त्यसो भने के समस्या हुन्छ रेणु दाहाल चाहिँ? अरूको तुलनामा त अलिकति काम गरेको देखिन्छ उनले। यसलाई नै दिमागमा राखेर निर्णय गर्नु त्यही नै सही छनौट हुन्छ भने जस्तो अहिलेलाई, किनभने एब्सोल्युट त त्यहाँ पनि हुँदैन। किनभने रेणु दाहाललाई नै मैले कति आलोचना गरिरहेको थिएँ, तिमी हिजो रेणु दाहाललाई त्यसरी आलोचना गर्ने, अहिले गएर चाहिँ धाप दिने भनिरहेछ होइन। अब मेरो गुण दोष भनेको यही थियो, मान्छेको नराम्रो कुरालाई आलोचना गर्ने, राम्रो कुरालाई चाहिँ सराहना गर्ने मेरो थियो विचार। त्यसले त्यति पनि सुने रहेछ, मलाई आग्रहले हेऱ्यो मेरो विचारलाई उसले यस्ताको विचार के सुन्ने भन्नेतिर गयो। त्योबाट गयो भने त मान्छेलाई चिन्नै सकिँदैन। छोरीको रूपमा उनले जुन अवसर पाइन् त्यसमा मेरो आलोचना छ रेणुमाथि, तर मेयरको रूपमा उनले जे गरेन् त्यसलाई म सराहना गर्न चाहन्छु। त्यसलाई नै मैले काङ्ग्रेचुलेट भन्न गएको हो नि त म त्यहाँ। अब तपाईँ रेणुलाई समर्थन गर्न त्यहाँ जानु भएको छ भन्यो एउटा पत्रकारले हिजो मलाई। अब तिमी चाहिँ म बैठामा किन आएका त फेरि त्यसो भने? समर्थन गर्न आएका हो त? तिमी मेरो समर्थक हौ होइन? त्यसो भने म चाहिँ जाने बित्तिकै समर्थन हुने, तिमी आउँदा चाहिँ पत्रकार हुने, कसरी हुन्छ त त्यस्तो?
ए सुरेन्द्र केसी बिकिसक्यो रेणु दाहालसँग, प्रचण्डले किनिसक्यो नि, त्यही भन्ने मान्छे।
अब त्यो त पत्रकार त झन् साह्रो बिकाउ माल भनेकै छन् त, बजारमै छन्। त्यसो भने एकले अर्कालाई गाली गरौँ, रमाइलो मानौँ, समाधान आउँछ त? को चाहिँ किनिएको छैन त यहाँ? केपी ओलीलाई महाकाली गर्दाखेरि रको एजेन्ट भन्थे नि, पछि हाउस विघटन गर्यो, रकै निर्देशनमा गर्यो भने, चुचे नक्साको कुरा गरिसकेपछि उसले यो सरकारबाट हटायो भने अनि केपी ओली वास्तवमा हो चाहिँ को त? यस्तो हावादारी कुरा गर्यो भने काहीँ पनि पुगिँदैन।
भनेपछि हामीले हेर्ने भनेको पनि चुनावकै बेला पनि गुण र दोष नै हो।
अर्को त
विगतमा उसले के गर्यो, भविष्यमा उसले के दिन्छु भनेको छ।
अब अहिले दिन्छु र के गर्योमा जाँदैन हजुर, दिन्छु र, किनभने यो त्यो समयको त्यो अब झापामा जस्तो बालेन शाह यहाँबाट त्यहाँ जानु कस्तो लाग्छ त झापाका जनतालाई? किनभने आजको मात्रै कुरा होइन नि त, त्यो त जुग जुगसम्मको कुरा हो नि त। त्यसलाई यो चिजले कसरी सर्भ गर्छ त? केपी ओलीको पाटो एउटा भयो, यो प्रवृत्ति चाहिँ कस्तो हो त? यसमा विवेक लाउन पाइयो नि त। अब रेणु दाहाल, ल रेणु दाहाललाई दण्डित गर्ने हो भने आजसम्म जे गरेकी छिन् रेणु दाहालले गलत हो त? त्यो चितवनका जनताले भन्नु पर्यो होला नि त, जस
तिमीले मेयर बनेर गलत गरेकी थियौ, त्यसैले हामीले दण्डित गर्यौँ।
गऱ्यौँ भन्नु पर्यो होइन, मेयर बनेर होइन, त्यो त बाबुले बनाइदिएको सिद्धियो। त्यसपछि उनले के के गरेकी छिन् त त्यहाँ? यदि राम्रो गरेकी छिन् भनेदेखि उनलाई चाहिँ त्यो राम्रो कामको आधारमा म चाहिँ के भन्दैछु भने अग्राधिकार दिनु पर्यो, किन उनी स्थानीय हुन्। त सोभिताले यी मैले भने बालेन शाह यदि महोत्तरीमा भिडेको भए उनको चुनाव प्रचार गर्नु म आफै जान्थेँ, यहाँ भए म आफै मतदान गरिदिन्थेँ। अब यो के हो त? बालेन शाहको समर्थक भएर हो? गुणदोष भनेको चाहिँ त्यो हो। यो सद्बुद्धि नेपालीहरूमा आओस्, मेरो भनाइ चाहिँ यो छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।